सन्देश यानि कि एक्जाम्पल र साइक्लोनको फेयरवेल पछि अब डिआरएस गेमिङमा कुन नयाँ प्लेयरले जोइन गर्ने हो भन्ने कुरालाई लिएर धेरै अडियन्सहरूबीच ठुलो क्युरियोसिटी देखिएको छ। साथै डिआरएस गेमिङको नयाँ प्लेयर कहिले रिभिल हुन्छ भन्ने प्रश्नमा पनि धेरै अडियन्सहरूले लगातार क्वेसनहरू उठाइरहेका छन्। यिनै क्वेसनलाई लिएर मैले किलर वाइटीका बुवासँग कुरा गरेको थिएँ कि जहाँ डिआरएस गेमिङको न्यू प्लेयरको एडिसन पिएमडब्लुसी सकिएपछि रिभिल हुन्छ कि पिएमजिओ टुर्नामेन्ट सकिएपछि रिभिल हुन्छ भन्ने बारे क्वेसन गरेको थिएँ। त्यसको जवाफमा किलर वाइटीको बुवाले डिआरएस गेमिङको नयाँ प्लेयरको रिभिल पिएमडब्लुसी भन्दा केही दिन अगाडि नै हुने कुरा उहाँले जानकारी दिनुभएको छ, किनकि पिएमएनसी फल स्प्लिट जस्ता महत्त्वपूर्ण टुर्नामेन्टहरूका लागि डिआरएस गेमिङले समयमै ग्राइन्ड र प्रिपरेसन सुरु गर्नुपर्ने हुन्छ। त्यसैले पिएमडब्लुसी सुरु हुनु अघि नै डिआरएस गेमिङले आफ्नो नयाँ रोस्टर एडिसन पब्लिक गर्ने सम्भावना पनि निकै बलियो भएको देखिन्छ। अब तपाईँहरूलाई डिआरएस गेमिङमा कुन नयाँ प्लेयरले जोइन गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ, त्यो कुरा भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अनस्वाटीले दिनुभएको जानकारी अनुसार स्पोर्ट्स नेसन कप 2026का लागि नेपालबाट प्लेयर र कोच दुवै फिक्स भइसकेको कुरा सेयर गर्नुभएको छ। साथै नेपाल इएनसीको इन्भिटेसनल पोइन्टबाट टप 12 भित्र पर्छ कि पर्दैन भन्ने कुरा पनि कन्फर्म भएको छैन भने यो विषयबारे पिएमजिओ पछि मात्रै स्पष्ट हुने कुरा बताउनु भएको छ। त्यसपछि मात्र अफिसियल जानकारी आउन सक्ने कुरा पनि सेयर गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्स र टिम फ्ल्यास बीचको ड्रप क्लास विवादपछि अहिले दुवै टिम सहमतिमा पुगेको देखिएको छ। CR7 होरा दाइले दिनुभएको जानकारी अनुसार होरा स्पोर्ट्सले यासनायाको ड्रप छोड्ने डिसिजन लिएको बताइएको छ। यसको मुख्य कारण भनेको टिमले आफ्नो पुरा फोकस पिएमडब्लुसी क्वालिफिकेसनमा राखेको हो, जहाँ जसरी पनि राम्रो प्रदर्शन गर्दै पिएमडब्लुसीसम्म पुग्ने लक्ष्य होरा स्पोर्ट्सले बनाएको छ। यही कारणले टिम फ्ल्याससँगको अनावश्यक ड्रप क्लास अभोइड गर्दै सुरक्षित र स्मार्ट गेम प्ले मार्फत पिएमजिओको मेन इभेन्टमा बलियो पर्फर्मेन्स दिने तयारी भइरहेको बुझ्न सकिन्छ। साथै अब होरा स्पोर्ट्सले यासनाया छोडेर स्कुल अपार्टमेन्ट क्षेत्रतर्फ आफ्नो नयाँ ड्रप लोकेसन चुज गर्ने सम्भावना पनि देखिएको छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ? कृपया पोजिटिभ खालको ओपिनियन मुनि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल मकाउ इन्भिटेसनलको इन्भाइट लिस्टमा नयाँ डिस्कसन अनि अचम्मको घटना बाहिर आएको छ। पब्जी मोबाइल मकाउ इन्भिटेसनलमा होरा स्पोर्ट्सलाई इन्भाइट नआउनुको कारण पिएमजिओ साउथ एसियामा च्याम्पियन बन्न नसकेको कारणले इन्भाइट नआएको कुरा धेरैले बुझिसकेका छन्, जुन कुरा केही हदसम्म स्वाभाविक पनि देखिन्छ। तर अचम्मको कुरा के भने पिएमजिओ वेस्टर्न युरोपका च्याम्पियन नेपाली टिम हत्यारा क्र्यू अर्थात् हस्लर क्र्यूलाई समेत मकाउ इन्भिटेसनलमा इन्भाइट आएको देखिएको छैन, जहाँ ब्राजिलबाट अल्फा 7 स्पोर्ट्स र फ्युरिया जस्ता दुईवटा टिमहरूले इन्भाइट पाएका छन् भने पिएमजिओ टर्कीबाट च्याम्पियन बनेको टिम उल्फ स्पोर्ट्सलाई इन्भाइट आउनु ठिक हो, तर पिएमजिओ मेन इभेन्टसम्म क्वालिफाई गर्न नसकेको टिम आरसी स्पोर्ट्सलाई भने इन्भाइट आएको देखिएपछि धेरै अडियन्सहरूले नेपाली टिम भएर इग्नोर गरिएको हो कि भन्ने प्रश्न पनि उठाउन थालेका छन्। यता हत्यारा क्रुले पनि मकाउ इन्भिटेसनलमा किन इन्भाइट नआएको हो भन्ने विषयमा अफिसियलसँग डिस्कसन गर्ने कुरा पनि सार्वजनिक गरेका छन् भने अहिले हत्यारा क्र्यू अर्थात् हस्लर क्र्यू पेलको अफिसियल एनाउन्समेन्ट कुरेर बसेको जानकारी पनि हामीमाझ आएको छ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस किलर वाइटीले पिएमडब्लुसीमा पुग्नु आफ्नो ठुलो सपना रहेको कुरा आफ्नो अडियन्सहरूसँग भावनात्मक रूपमा कुरा सेयर गर्नुभएको छ। डिआरएस किलर वाइटीले आफ्नो सपना पुरा हुन नसकेको दुःख पनि खुलेर व्यक्त गर्दै अडियन्सहरूको मन छुने किसिमले आफ्नो भावना राख्नुभएको छ। यो कुरा सुन्दा धेरै फ्यानहरूको मन छुन सक्छ। साथै उहाँले आफ्नो रियाक्सन मार्फत त्यो क्षणलाई कसरी स्वीकार गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ।
डब्लुसी जतिको त मेरो अरू केही सपना छैन यार यो वर्ष। अरू केही चाहिएको छैन यार, बरु जिसी क्वालिफाई नभए नि अर्को सुट गर #16 भएर आयो नि फरक पर्दैन मलाई यार। डब्लुसी चाहिँ जिन्दगीमा एकचोटि खेलौँ भन्ने थियो,
If this is over a parking space, it would be so New York.
यस्तै भयो के गर्नु।
त्यसै गरी डिआरएस किलर वाइटीको च्याटमा अहिले पनि केही अडियन्सहरूले डिआरएस गेमिङले प्यासिभ खेलेको थियो भन्ने कुरा अहिले पनि उठाएपछि यस विषयमा रिप्लाई दिँदै डिआरएस किलर वाइटीले स्पष्ट जवाफ दिनुभएको छ। उहाँले विगतको गेम प्लेलाई लिएर टिमलाई गलत रूपमा जज नगर्न आग्रह गर्दै के भनेर रियाक्सन दिनुभएको छ त्यो भने तपाईहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनुहोला।
अब त्यस्तो भन्ने मान्छेहरूले आफै टिम बनाएर खेल्ने हो क्या। अब सबैको पालि आइसक्यो त फेरि। एनसी आउँदैछ, ज्याप हान्ने, aggressive game play full on, boom bam Pelpa Nepal.
अब अर्को टपिकतर्फ लागौँ। टिटिके रुल्सको च्याटमा एकजना अडियन्सले अरू टिमका प्लेयरहरू नक भएपछि फिनिस हुँदैनन् र टिटिके स्पोर्ट्सका खेलाडीहरू नक भएपछि फिनिस भइहाल्छन् भनेर प्रश्न उठाएपछि यस विषयमा टिटुके रुल्सले आफ्नो प्रतिक्रिया दिएका छन् र यस कुरालाई लिएर भएको कन्फ्युजनमा क्लियर एक्सप्लेनेसन दिएका छन्। यसको पुरा डिटेल र रियाक्सन तपाईहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
के भन्दैछ केटाहरू, अरू टिमको प्लेयरहरू त नक भयो भने त फिनिस हुँदैन त टिटिकेर। अनि हाम्रो यस्तो छ नि त ब्रदर, अहिले ड्रपको लागि हेर्दैछौँ नि त ड्रपहरू, अनि अर्काको ड्रपमा खेल्नु परिरहेछ, अनि गएर अनि कहाँ थाहा हुन्छ त कुन टिम कता कता झर्छ, एक्ज्याक्ट थाहा हुँदैन नि त ब्रदर। अरूले पनि नयाँ नयाँ ड्रप ट्राई गरिरहेछ, अनि त्यसमा त्यही त हो, ड्रप फाइटमा त अब के नै गर्न सकिन्छ र, नक फिनिस खाइहाल्छ। अहिले ड्रपहरू धेरै चेन्ज भएछ, एउटै ठाउँबाट खेलाए पो ल है यस्तो यस्तो भन्न सकिन्छ त।
अब अर्को टपिकतर्फ लागौँ। CR7 होरा दाईको लाइभ स्ट्रिममा हालै एक अडियन्सले डिआरएस गेमिङका एक्जाम्पल र साइक्लोनको फेयरवेलबारे आफ्नो दुःख व्यक्त गर्नुभएको थियो। सोही क्रममा CR7 होरा दाईले प्रतिक्रिया दिँदै स्पोर्ट्समा यस्ता परिवर्तन र फेयरवेलहरू सामान्य भए पनि फ्यानहरूका लागि भने निकै भावनात्मक हुने कुरा बताउनुभयो। उहाँले आफ्नै टिमको पुरानो समय सम्झिँदै मलिक र मिस्टर बोरोलाई होरा स्पोर्ट्सबाट रिप्लेस गर्नु परेको क्षण आफ्नो लागि निकै कठिन डिसिजन रहेको खुलासा गर्नुभयो। उहाँको अनुसार कम्पिटेटिभ स्पोर्ट्समा पर्फर्मेन्स र टिम ब्यालेन्सको लागि कहिलेकाहीँ यस्ता हार्ड डिसिजन लिनै पर्ने हुन्छ, जसले व्यक्तिगत रूपमा इमोसनल भए पनि लङ टर्म सक्सेसका लागि आवश्यक हुने कुरा उहाँले स्पष्ट पार्नुभयो। त्यसै गरी CR7 होरा दाईले हालै आफ्नो टिमका खेलाडीहरू मामा, लिम्बे, सेक्री र साँडे लगायत अन्य प्लेयरहरूको स्यालेरी बढाएर 40,000 रुपैयाँसम्म दिइरहनु भएको जानकारी पब्लिक गर्नुभएको छ। उहाँले आफ्नो सफलता पछाडि यी खेलाडीहरूको ठुलो योगदान रहेको भन्दै उनीहरूकै कारण आज आफू यहाँसम्म पुग्न सफल भएको कुरा पनि बताउनु भएको छ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। इसानले एएसएललाई स्पोर्ट्स नेसनल च्याम्पियनसिपमा इन्भाइट दिएको छ र अब उनीहरू स्पोर्ट्स नेसनल च्याम्पियनसिप 2026 को ग्रुप स्टेजमा सिधै खेल्ने भएका छन्। यो डिसिजनसँगै टिमले क्वालिफिकेसन चरण पार नगरी सिधै मेन स्टेजबाट आफ्नो यात्रा सुरु गर्ने अवसर पाएको छ, जसले टुर्नामेन्टमा उनीहरूको उपस्थिति अझै महत्त्वपूर्ण बनेको छ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल टर्कीले अल्फा 7 स्पोर्ट्सलाई खुला रूपमा च्यालेन्ज गरेको छ। उनीहरूले "We will see you soon" भन्दै सिधा चेतावनी दिएका छन्। साथै S2G स्पोर्ट्सले अल्फा 7सँग सम्बन्धित एउटा इस्यु छ, जसलाई समाधान गर्नुपर्ने बताइएको छ। अहिले यो राइभलरीले स्पोर्ट्स कम्युनिटीमा ठुलो चर्चा पाएको छ र सबैको नजर अब आउने पिएमजिओमा केन्द्रित भएको छ। अब अर्को टपिकतर्फ लागौँ। पाकिस्तान पब्जी मोबाइल पेजले रोजमरीप्रति लक्षित गर्दै एक तिखो प्रश्न उठाएको छ, जसले अहिले स्पोर्ट्स कम्युनिटीमा धेरै चर्चा पाएको छ। उनीहरूले लेखेका छन् कि "अ क्वेसन फर रोजमरी, तपाईँलाई आफ्नै देशमा भएको पिएमजिओ मिस गर्दा कस्तो महसुस हुन्छ? साथै होम क्राउड होम कन्ट्री भए पनि त्यो सिट सुरक्षित भएन" भन्दै थप टिप्पणी गरिएको छ। यसले रोजमरीको पिएमजिओ पार्टिसिपेट छुटेको विषयलाई अझै हाइलाइट गरेको छ र अहिले सोसल मिडियामा "How does it feel" भन्दै मक गरेको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसनल च्याम्पियनसिपले आफ्नो रजिस्ट्रेसन प्रक्रिया अझ सहज बनाउनका लागि ठुलो अपडेट गरेको छ। अब रजिस्ट्रेसन फर्मबाट रजिस्ट्रेसन सर्टिफिकेट फिल्ड हटाइएको छ, जसले गर्दा प्लेयरहरूलाई फर्म भर्न अझ छिटो र सजिलो हुने बताइएको छ। अब अर्को टपिकतर्फ लागौँ। हालै भारतीय इएनसी पब्जी मोबाइल लाइनअपबारे प्रश्न गर्दा कम्पिटेटिभ सिनका एकदमै कन्सिस्टेन्ट प्लेयर मानिने सोलका प्लेयर जोकरलाई किन रोस्टरमा एड गरिएन भन्ने विषयले ठुलो चर्चा पाएको छ। यसबारे प्रतिक्रिया दिँदै जोकरले छोटकरीमा "I don't know" मात्र भन्नुभयो, तर त्यस क्रममा उहाँको आवाज र फेसियल एक्सप्रेसनमा देखिएको निराशा र दुःखले धेरै अडियन्सलाई भावुक बनाएको छ। उहाँको क्लिप अहिले बीजीएमआई र पब्जी मोबाइल कम्युनिटीमा भाइरल भइरहेको छ र धेरै फ्यानहरूले जोकरको कन्सिस्टेन्सी पर्फर्मेन्सको आधारमा उहाँ पनि नेसनल लाइनअपमा पर्नुपर्ने थियो भन्दै समर्थन जनाइरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PMPC power camp day 1 सम्पन्न भएको छ र ओपनिङमा नै कम्पिटिसनको लेभल धेरै नै माथि पुगेको देख्न सकिन्छ। म्यारिल्यान्डले टाई क्राइटेरियनको आधारमा लिड लिएको छ भने फ्युरिया र एक्सन स्पोर्ट्स पनि नजिकै पछ्याउँदै इन्टेन्स ब्याटल सुरु भएको सङ्केत दिएका छन्। यस दिनको एमभिपी भने फ्युरिया चिफ बन्न सफल भएका छन्, जसले 18 इलिमिनेसन सहित शानदार र निर्णायक पर्फर्मेन्स देखाएका छन्। अब अर्को टपिकतर्फ लागौँ। हस्की अब आधिकारिक रूपमा R4W स्पोर्ट्समा welcome भएका छन्। यो नयाँ एडिसनसँगै R4W स्पोर्ट्सले आफ्नो रोस्टर अझ बलियो बनाउँदै आगामी टुर्नामेन्टहरूका लागि तयारी थप मजबुत बनाएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.